जय मसीह मण्डली परिवार। अनि आज तपाईहरुको माझमा फेरि पनि सधैँ झैँ परमेश्वरको जीवित वचन लिएर म इजिकेल बस्नेत उपस्थिति भएको छु। आजको वचनको विषय रहेको छ विश्वासको प्रकाश। आउनुहोस् मण्डली परिवार, आजको वचनको लागि हामी प्रार्थना गर्नेछौँ। धन्यवाद सर्वशक्तिमान पिता, तपाईँलाई धन्यवाद दिन चाहन्छु। आज तपाईँले फेरि पनि तपाईँको जीवित वचन दिनुभएको छ। यो जीवित वचन हामी प्रत्येकले बुझ्न सकेका हौँ बुवा, अनि बुझिकन यो वचनलाई हाम्रो दैनिकी कार्यहरूमा हामीले लागू गर्न सकेका हौँ। हामीलाई आशिष दिनुहोस् तपाईँको एकलौटे पुत्र येशू ख्रीष्टको उच्च पवित्र नाउँमा, आमेन। आजको खण्ड पहिलो थिसोलोनीकी 1:8-10 हामी हेर्नेछौँ। किनकि तिमीहरूद्वारा परमेश्वरको वचन केवल माकेडोनिया र अखैयामा मात्र प्रचार गरिएको होइन, तर परमेश्वरमाथिका तिमीहरूको विश्वास प्रत्येक स्थानमा फैलिएको छ र हामीलाई अरू कोही भन्नु आवश्यक छैन। किनकि जुन किसिमले हाम्रो स्वागत तिमीहरू कहाँ भयो अनि जीवित र साँचो परमेश्वरको सेवा गर्न तिमीहरू मूर्तिहरूबाट परमेश्वरतर्फ फर्क्यौ, सो त मानिसहरूले नै बताउँछन्। अनि स्वर्गबाट आउनुहुने उहाँका पुत्र, जसलाई उहाँले मृत्युबाट उठाउनुभयो, उहाँकै प्रतीक्षा तिमीहरू गर्दछौ, अर्थात् येशूको, जसले आउन लागेको क्रोधबाट तिमीहरूलाई छुटकारा दिनुहुनेछ। आमेन। आजको खण्डबाट हामी थिसोलोनिकीको मण्डलीमा रहेका विश्वासीहरूको विश्वासको प्रकाश, प्रकाशको मतलब उनीहरूले गरेको प्रत्येक कार्य, प्रभुमा भएर जिएको कुराहरू चाहिँ मानिसहरूको बिचमा प्रकाश भएको छ। अनि उनीहरूले साँच्ची नै परमेश्वरको महिमाका कुराहरू ती मण्डलीबाट अनि ती मानिसहरूबाट देखेको हामी पाउँछौँ। अनि पावलले उनीहरूलाई वचनबाट अनि उत्साह दिँदै पत्रबाट लेखेको हामी पाउँछौँ। आउनुहोस् मण्डली परिवार, आज हामी फुड फर the sole भन्ने पुस्तकबाट हेर्नेछौँ। विश्वासको प्रकाश, पहिलो थिसोलोनीकी 1:8-10 खण्डबाट हामी हेर्नेछौँ। एउटा परिवारले ख्रीष्टलाई ग्रहण गर्यो। विश्वासमा आएको दिनदेखि आफन्त लगायत सबै गाउँलेहरू तिनीहरूको विरुद्धमा खडा भए। एक बिहानी त्यस नयाँ विश्वासीकी सानी छोरी पानी भर्न धारामा गई। तिनको पर्ने भाइ अनि त्यही धारामा पानी भर्न आए, जसको बुबा बिरामले ग्रस्त थियो। त्यस सानी केटीले सोधी, तिम्रो बुबा कस्तो छ? ठिटोले उत्तर दियो, पापा अझै बिरामी नै छ। केटीले छिटो जवाब दिए, मेरो यीशुले तिम्रो पापालाई चङ्गाई दिन सक्छ। यो केटी र यो केटो घर गयो अनि आफ्नो बाबुलाई बतायो। चङ्गाई पाउने आशामा अर्को आइतबार त्यस बाबु चर्च गयो अनि बिस्तारै परमेश्वरले चङ्गाई दिनुभयो। यसरी तिनी अनि तिनको पुरा परिवारले ख्रीष्टमा विश्वास गरे। यो पाठमा पनि यी थिसोलोनिकीहरूको मण्डलीले छिमेकीहरूमाझ असल गवाही दिएर परमेश्वरप्रतिको भएको दोहोरो विश्वास दर्शाए। साँच्चै नै तपाईँ अनि मैले दिन प्रतिदिन जिएको जियाई अनि हामीले बोलेको अनि हामीले गरेका प्रत्येक कार्यहरूबाट प्रभु येशू ख्रीष्टको सुसमाचार प्रचार भइरहेको हुन्छ। अनि त्यसले चाहिँ हाम्रो छरछिमेकी, मण्डली लगायत सम्पूर्ण समाज, देश नै अनि प्रभुको राज्यमा ल्याउन सक्दछ हाम्रो असल गवाईले, हाम्रो असल कार्यहरूले।
त्यसको चाहिँ प्रकाश हुँदछ। अनि जब प्रकाश हुँदछ अनि त्यो प्रकाश चाहिँ अनि मानिसहरूले पाउँदछन् अनि उनीहरू पनि प्रभुकोमा विश्वासमा आउँदछन्। आजको खण्डबाट हामीले सिक्नुपर्ने पाठ के हो त? येशूको सुसमाचारको सन्देश एकदमै साधारण हुन सक्छ अनि हामी यसलाई भन्न जान्दैनौँ पनि होला, तर अरूहरूलाई यो सुसमाचार सुनाउनु चाहे एकदमै मुख्य कुरो हो। हामीले ख्रीष्टको सुसमाचार निरन्तर सुनाइरहनुपर्छ। हाम्रो जीवन शैली अनि प्रचार एकसाथ जान पर्छ। थिसोलोनिकीको विश्वासीहरूले सुसमाचार प्रचार गरे अनि तिनीहरूको जीवन त्यस सुसमाचार अनुसारको थियो। यसैले पावलले भन्न सके, परमेश्वरतर्फ तिमीहरूको विश्वासको कुरा हरेक ठाउँमा फैलाएको छ। हामीले यसमा भन्नुपर्ने केही दरकार छैन। प्रचार गर्नु मुख्य हो, तर हाम्रो प्रचार अनुसार जीवन जिउन चाहिँ झन मुख्य हो। हालेलुया। साँच्चै नै आज तपाईँ अनि मैले जे प्रचार गर्दैछौँ अनि त्यो प्रचार गरे अनुसार हाम्रो जीवन शैलीलाई पनि हामीले वचन अनुसार जिउनु अति नै आवश्यकता छ। प्रभुलाई स्तुति भएको होस्। आजको वचनको लागि प्रार्थना गर्नेछौँ। प्रभु येशू, सुसमाचारको निम्ति तपाईँलाई धन्यवाद, जसबाट म बाँच्न सकेको छु। त्यस सुसमाचार अनुसार जिउन सकौँ हामी प्रत्येकलाई बुवा। हामीलाई विश्वासको प्रकाश छर्नमा सहायता गर्नुहोस् बुवा। हाम्रो जीवनशैली जसरी तपाईँको वचनमा लेखिएको छ अनि त्यस आधार हामी जिउन सकौँ अनि हाम्रो जीवनबाट अरूहरूलाई प्रकाश मिल्न सकेको होस्। अरूहरूले हाम्रो जीवनशैलीलाई पढिकन अनि प्रभु येशू ख्रीष्टमा, तपाईँ प्रभुमा विश्वास गर्न सकेको होस्। हामी प्रत्येकलाई तपाईँको शक्ति सामर्थ्य दिनुहोस् बुवा, ताकि हामी असल जीवन जिउन सकौँ तपाईँको वचन अनुसार। धन्यवाद। आशिष दिनुहोस् हामी प्रत्येकलाई। प्रभु येशू ख्रीष्टको नाउँमा आशिष माग्दछु। आमेन।